ल त साथी हो, नमस्कार सबैजनालाई। म चाहिँ अहिले फेरि यहाँ अब सुँगुरको चारोको लागि माने काट्न आएको छु त बारीमा। अब माने चाहिँ छ अलिकै, अनि अब यो मानेसँग अरू के के मिसाएर दिनुपर्ने। सुँगुरले चारो त अब के गर्नु, पालेपछि दिनै पऱ्यो होइन, खाएको खायो हगेको हगेकै। फेरि सुँगुरको मासु चाहिँ यस्तो माने दिएकै मिठो भन्छ यी साथी हो, माने खाएकै सुँगुरको मासु मिठो भन्छ। र चाहिँ अहिले यहाँ डोको राखेर अब काट्दैछु है म, हेर्दै गर्नुलाई भिडियो। अनि तपाईँहरू जो कोही नयाँ हुनुहुन्छ भने वाङचुक लेप्चा युट्युब च्यानलमा जोडिनुहोस्, यस्तै भिडियो लिएर आउँछु। अनि तपाईँहरूको साथ सपोर्ट दिइराख्नुहोस् होला, हेर्दै गर्नुहोस् यो भिडियो। लु त साथीहरू, चारोको भारी पुगिसकेको छ, अब लागेको घर। अब फेरि घर गएर काटकुट पार्नुपर्ने होइन। म घाम कम त पुरा लागेको छैन आज। लु त साथी हो, अब अहिले चारो लिएर काटेर यहाँ भाँडामा बसाइसकेको छ हामीले होइन, बसाइसकेको छ। अब चाहिँ फेरि एकछिन यो गरेर चाहिँ कुचो बुन्नु पऱ्यो भनिरहेको छु होइन। यो चारो सारो थन्का मन्की गरेर चाहिँ कुचो बुन्नु सुरु गर्नु पऱ्यो भन्दैछु। बस्तीको काम यस्तै हुन्छ, के गर्नु अब होइन, नगरी पनि नभएको, बस्तुको पालेपछि त्यसलाई दाना पानी दिनै पऱ्यो।
के चाहिँ?
मान्द्रे बुनाइ। ल, कस्तो लाग्यो? यो चाहिँ अर्डरको छ है, तपाईँले पनि अर्डर गर्नु सक्नुहुन्छ। यसको प्याटर्न हेरिहाल्नुहोस्, यस्तो छ। मन पऱ्यो भने अर्डर गर्नुहोस्, मात्र 100 रुपियाँ मात्रै छ, 100 रुपियाँ मात्रै है। यो चाहिँ फेरि कुचो चाहिँ मैले बुनेको कुचो चाहिँ नि यसो राख्नुपर्छ, आफै घर बढाइलिन्छ नि फेरि।
दामी छ।
लु, यो कुचो बाँधेर रेडी गरिदिएको छु मैले होइन। यो चाहिँ अर्डरको छ। यो चाहिँ अब प्लास्टिकको डोरीले बाँधेको, यो चाहिँ टाइल्सको त्यो बन्डल बाँध्नेले बाँधिदिएको छु होइन। खप्नु चाहिँ दुइटाले दुइटै खप्छ, दामी खप्छ। तपाईँहरूलाई पनि मन पऱ्यो भने यसो अर्डर गर्नु होला। तपाईँहरूले यो कुचो बनाउँदा चाहिँ प्रायः प्रायःले म देख्छु होइन, कुचोको चाहिँ यहाँनिर चाहिँ बनाएर यहाँनिर चाहिँ खिल ठोक्छ, एउटा बाँसको, छिप्ने बाँसको अथवा सुक्खा केही चिजको खिल ठोक्छ नि यहाँ चाहिँ। तर त्यो चाहिँ कहिले नगर्नुहोस्, त्यो चाहिँ चलाउँदा चलाउँदा लुज भएर ब्याक हुन्छ, ब्याक भएर निस्किन्छ, फुस्किन्छ होइन। त्यहाँदेखि यो लुज भयो, लुज भएपछि त खतम भइहाल्यो। अनि तपाईँलाई जानकारी, यो जुन चाहिँ ग्याप देख्नुहुँदैछ, यो ग्याप यस्तो ग्याप हुँदैन। यसमा चाहिँ नि यसकै फेद काटेको टुप्पा यस्तो हुँदैन। मैले चाहिँ यहाँ भक्कु ठोकिदिएको छु। तपाईँहरूले दुलो दुलोमा चाहिँ मजाले ठोक्दै छिन्ठाइदिनुहोस् कि, मैले सबै यो टाइट गरिदिएको छु। यसमा चाहिँ एकदम टाइट हुन्छ, कहिले फुस्किँदैन, यी दामी हुन्छ। त्यो खिल चाहिँ नलाउनुहोस्, खिल लगायो भने चाहिँ बढाल्दा बढाल्दा चल्दा चल्दा निस्किन्छ कि, त्यसले गर्दा लुज हुन्छ हो, छिटो फुस्किने डर हुन्छ। यो चाहिँ एकदम दामी हुन्छ। तपाईँलाई सानो जानकारी। भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् अनि कमेन्ट गरिदिनुहोस्। ला, ब्लाङ्गै लोडाएछ। ल, अर्ग्यानिक केरा के खानु लागि नि हौ?
पाकिगएछ नि त।
होइन हौ, मकै हौ।
ए, होइन, यो।
ए, को बुइ लुक्दैछ यत्रो। ल, आमा, केरा त पाकिगएछ त नि, तर खाएछ किराले नि। काट्न। घुँडाले छुनु हुँदैन रे। पाक्दैन रे है। ला, खतम बनायो नि हौ, हेर्नु नि यसले। अर्ग्यानिक केरा चाहिँ यस्तो हुन्छ यी।
अलिक फेरि सेपेर काट्नु नि, चारो खान्थ्यो त अन्त। चारो। हो। एक छाक आउने त भुइँमा भएको होइन। उचाल त लु। म त नियमले पो काट्दैछ भने चाहिँ परदेखि त छुटाउनु सकिनँ भयो।
त्यो टुप्पो पनि काटिदिनु।
छ उता बाहिर। यसो ठाडो बनाउनु त। यता उइस पाकिहाल्छ है यहाँतिर त नि। घुँडाले छुनु हुँदैन रे, घुँडाले छुनु। पड्किँदो रहेछ नि बेसी यो त नि।
हजुर।
यो त बिग्रिन्छ नि त। हाँ? अँ, ठिकै, ठिकै। ल, जाउँ।
कालै हुन थालेछ नि।
लानु नि, म यो। ए, लानु त नि, म त यो घाँस पो लगाउँछु बाख्रालाई, खेर जान्छ नि। पकाउनै मजाले नि ल।
पकाउनै होला नि।
आज त काटेर छिलेर भुइँमा त्यो चोप जाल लाउनु कि, त्यहाँदेखि बिहान। के हो यस्तो पानी? नक्रा न नक्रा के हो छ्या। अगाइरहेको छ सर पनि।
यतातिर कति बेसी हो?